मेरो छोरो मर्नु र तपाईँको छोरो मर्नुमा के अन्तर छ? मलाई त्यही फिल भएको थियो त्यो दिन। त्यो दिन त मैले मेरो छोरो नै मरेको ठाने नि त्यो दिन त। यिनीहरूलाई कारबाही त हुन्छ, नहुने होइन। कारबाही कसरी हुँदैन, किनभने कानुन छ, नियम छ, संविधान छ, हुन्छ।
र चिन्ता नगर्नु, त्यो उपचारको फलोअप पनि सबै फ्रीमा हुन्छ। त्यस पछाडि अरू होइन पैसा पनि सबै कुराहरू हुन्छ है।
सञ्चार मन्त्री जगदीश खरेल आउँदै हुनुहुन्छ।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला सञ्चार मन्त्री जगदीश खरेल शहीद परिवारलाई भेट्नका लागि यति बेला शहीद परिवारको घर समेत आइरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, यति बेला सञ्चार मन्त्री जगदीश खरेलको दसैँको टिकाको दिन पनि यति बेला यहाँ जुन मृतक परिवारलाई भेट्नका लागि आउनुभएको छ।
आज दसैँको टिका हो। सञ्चार मन्त्री जगदीश खरेल यसरी मृतक परिवारलाई भेट्नका लागि आउनुभएको।
कस्तो छ अवस्था हेर्नका लागि।
अरू सबै काम छोडेर हामीले त्यो गऱ्यौँ। सरकारको त्यो हैसियत जति छ, एउटा चाहिँ एनजी पार्क बनाउने, त्यहाँ उनीहरूको मूर्ति राख्ने, अब संसारमा फर्काएर ल्याउन त हुन सक्ने भए त्यो पनि गर्थ्यौँ होला। नेपालमा बस्न सकिँदै सकिँदैन भन्ने परेको क्या मान्छेलाई।
प्रधानमन्त्री सुशिला कार्कीले यहाँ बिरामीलाई भेट्नुभएको छ।
हो, उहाँले आजै होइन, आजै होइन त हजुर, आज सकिन्छ नि, भोलिसम्म तपाईँको आइपुग्छ।
भोलिसम्म गर्छु,
अनि के उपचार पैसा त लिएन नि, फ्री छ। अनि फलोअप गर्नको लागि ग्रान्डीमै जानुपर्छ कि कहाँ छ?
आशिका दिदी आउनुभयो, कोही आएन मेरो घरमा। मैले बिहान के खान्छु, के खान्छु,
काठमाडौँको स्टुडियो स्टाफ उहाँ हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले यहाँ आफ्नो बिरामीलाई भेटेर पनि जानुभएको छ अनि घाइतेलाई पनि भेटेर निस्किँदै हुनुहुन्छ दर्शकबिन। भोलि नै 20,000 रुपियाँ पठाइदिन्छौँ भनेर निस्किसक्नु भएको छ दर्शकबिन।
शरण कुमार श्रेष्ठको घरमा आउनुभएको छ। आज दसैँको दिन हो, तपाईँले देखिरहनु भएको छ। प्रधानमन्त्री सुशिला कार्की आफूले पनि दसैँको टिका नलगाउने र जुन जेनजी आन्दोलनमा शहीद भएका थिए उहाँहरू सँगै दुःख साट्ने भनेर यति बेला यहाँ आउनुभएको हो। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। प्रधानमन्त्री सुशिला कार्की यति बेला यो कलङ्की नजिकै रहेको घरमा, शरण कुमार श्रेष्ठको घरमा, मृतक शरण कुमार श्रेष्ठको घरमा आउनुभएको हो।
नमस्ते है, हाम्रो घरमा के छ भने नि बुढो रिक्सा चलाउने होइन है, मेरो रिक्सा चलाउने बुढा हो, मेरो एउटा छोरा एउटा छोरी होइन। मेरो घर उता काभ्रे चौधरी गाउँपालिका हो मेरो होइन। यहाँ बसेको 11 वर्ष भयो। मेरो अहिले दुलो चिया पसल छ। मेरो बुढोले, मैले चिया पसल अहिले बन्द छ, मेरो बुढो सियान परेको मैले होइन। बुढो रिक्सा चलाउने हो, रिक्सा अहिले खुट्टा तिनवटा औँला फुटेर रड हालेको छ बुढोलाई, हगुने मुत्ने अहिले गर्नु परेको मैले। कति गाह्रो होला मेरो दुइटा बच्चा छोरोले दसैँ गाउँ पठाएँ।
सञ्चार मन्त्री जगदीश खरेल आउँदै हुनुहुन्छ।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला सञ्चार मन्त्री जगदीश खरेल शहीद परिवारलाई भेट्नका लागि यति बेला शहीद परिवारको घर समेत आइरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
दर्शक महानुभावहरू, यति बेला सञ्चार मन्त्री जगदीश खरेलको दसैँको टिकाको दिन पनि यति बेला यहाँ जुन मृतक परिवारलाई भेट्नका लागि आउनुभएको छ।
आज दसैँको टिका हो। सञ्चार मन्त्री जगदीश खरेल यसरी मृतक परिवारलाई भेट्नका लागि आउनुभएको।
कस्तो छ अवस्था हेर्नका लागि जुन मृतक परिवारलाई भेट्न आउनुभएको छ। वनस्थलीबाट भित्रबाट परिवारलाई भेट्नका लागि सञ्चार मन्त्री जगदीश खरेल।
बाटो अलिकति छोडिदिनु, त्यहाँ हामी यता बस्छौँ न, यता।
यति बेला सञ्चार मन्त्री जगदीश खरेल मृतक शरण कुमार श्रेष्ठको घरमा जाँदै हुनुहुन्छ। आज दसैँको टिकाको दिन हो। सञ्चार मन्त्री आफै पनि टिका नलाएर दसैँको टिका नलगाउने भनेर घोषणा गरेपछि दसैँको टिका नलगाइकन यति बेला मृतक शरण कुमार श्रेष्ठको घरमा आउनुभएको हो। मृतक परिवारका आफन्तलाई भेट्न र यो दसैँमा उहाँको परिवारमाथि परेको दुःख साट्नको लागि उहाँ यति बेला यो मृतक श्रवण कुमार श्रेष्ठको घरमा आउनको आइराख्नु भएको हो। तपाईँलाई हामीले देखाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीजी पनि आउँदै हुनुहुन्छ। आज उहाँले पनि भेट्ने भन्ने प्रोग्राम उहाँको सेड्युल छ, उहाँ पनि आउँदै हुनुहुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यता हुनु कि त्यहाँ फेरि माहौलै बिग्रियो। ल दर्शकबिन, यति बेला तपाईँले सञ्चार मन्त्री जगदीश खरेललाई देखिराख्नु भएको छ। आज टिकाको दिन हो, उहाँको निधारमा टिका लगाएको छैन। यसको मतलब जेनजी आन्दोलनका जुन शहीद परिवार थिए उनीहरूको दुःखमा आफू पनि दुःख साट्नको लागि उहाँले यो टिका नलगाउने निर्णय गरेको हो। यति बेला हामी जेनजी आन्दोलनमा शहीद भएका श्रवण कुमार श्रेष्ठको घरमा छौँ। हेर्न सक्नुहुन्छ सञ्चार मन्त्री आइसक्नु भएको छ भने प्रधानमन्त्री पनि केही समयमा आउँदै हुनुहुन्छ र प्रधानमन्त्री सँगसँगै सञ्चार मन्त्रीले आज मृतक श्रवण कुमार श्रेष्ठको घरमा श्रवण कुमार श्रेष्ठको आफन्तहरूलाई भेटेर समवेदनासँगै यो दसैँ मनाउनको लागि उहाँहरू यहाँ आउनु भएको हो। ल ब्याक ब्याक ब्याक। सम्माननीय प्रधानमन्त्री सुशिला कार्की जेनजी आन्दोलनमा शहीद भएका शहीद श्रवण कुमार श्रेष्ठको घरमा आउनुभएको छ। आज दसैँको दिन हो, तपाईँले देखिरहनु भएको छ। प्रधानमन्त्री सुशिला कार्की आफूले पनि दसैँको टिका नलगाउने र जुन जेनजी आन्दोलनमा शहीद भएका थिए उहाँहरू सँगै दुःख साट्ने भनेर यति बेला यहाँ आउनुभएको हो। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। प्रधानमन्त्री सुशिला कार्की यति बेला यो कलङ्की नजिकै रहेको घरमा श्रवण कुमार श्रेष्ठको घरमा, मृतक श्रवण कुमार श्रेष्ठको घरमा आउनुभएको हो। हेर्न सक्नुहुन्छ। अगाडि जाउँ, अगाडि। साथीहरू यतै बसौँ, यतै यतै बसौँ, यतै त भन्नु परिहाल्यो। श्याम सर यहाँ ठ्याक्कै आउनुभयो, यहाँ ठ्याक्कै। म त आउँदिनँ सर त्यहाँबाट, म त यहीँबाट निस्किन्छु, यहाँ एउटै हो जहाँ पनि।
यताबाट वनस्थल निकाल्यो भने भइहाल्यो। यहीँबाट वनस्थल निकाल्यो भने
भने त्यो हत्यारा ओलीका चाटुकार हत्यारा ओलीलाई कारबाही गर्ने अधिकार हामीसँग किन हुँदैन? हामी त जनआन्दोलनबाट स्थापित सरकार हो।
अब अहिले उनीहरूलाई हिँड्न ओर्नलाई हामीले रोकेको छ। अब धेरै कुराहरू छन्, अहिले म तपाईँसँग त्यो सबै कुरा तपाईँहरूलाई चोट परेको छ कि यिनीहरूलाई कारबाही त हुन्छ, नहुने होइन, कारबाही कसरी हुँदैन, किनभने कानुन छ, नियम छ, संविधान छ, हुन्छ। अब तपाईँलाई अहिले यत्रो चोट परेको बेला मैले सबै कुरा भन्न त मिल्दैन, तर मैले एउटा कुरा के बुझेको छु भने मेरो पनि एउटै छोरो छ। त्यो दिन त मैले मेरो छोरो नै मरेको ठाने नि। त्यो दिन त मेरो छोरो मर्नु र तपाईँको छोरो मर्नुमा के अन्तर छ? मलाई त्यही फिल भएको थियो त्यो दिन।
अनि त्यस्तै मेरो कुरा शहीदको परिवार योगेशले भने जानकारी व्यक्त गर्नुभयो।
शहीद स्तम्भ बनाउनुहुन्छ भन्ने मैले सुनेको छु। त्यो शहीद स्तम्भ बनाउन कसैले रोक्दैन।
अरू सबै काम छोडेर हामीले त्यो गऱ्यौँ। सरकारको त्यो हैसियत जति छ, एउटा चाहिँ एनजी पार्क बनाउने, त्यहाँ उनीहरूको मूर्ति राख्ने, अब संसारमा फर्काएर ल्याउन त हुन सक्ने भए त्यो पनि गर्थ्यौँ होला, बाँचेर ल्याउन सक्ने भए त्यो पनि गर्थ्यौँ, त सकेनौँ। सकिने कुरो पनि आएन, दुनियाँमा त हुँदै हुँदैन। र अब एनजी पार्क बनाउने अब यति मात्रै होइन, अब कति पढाएको छ
बिबिएस पास गरेको छ, बिबिएस पास गरेको।
कति, अब त्यो अनुसारको जागिर होइन, बच्चालाई पढाउने के त्यो पनि हामी पढाउने त्यो हामीले सोचेका छौँ, त्यो हामीले निर्णय गरेका छ, सोचेका छ।
अब बच्चालाई पढाउनु पर्यो।
अब एनजीहरूकै सरकार आउन सके हुन्थ्यो, उनीहरूले भए त सधैँ फलो गरिरहन्छ होइन, हाम्रो बल पनि त्यही छ। एनजी भनेको अब नयाँ युवाहरू, तपाईँको छोरो त्यहाँ किन गए भने, उनी किन गए बिचरा भने, मेरो छोरो पनि त बाहिर छ, विदेशमा छ है बिचरा। नेपालमा बस्न सकिँदै सकिँदैन भन्ने परेको क्या मान्छेलाई, बस्नै सकिँदैन।
दाजु 9861003937। तपाईँको भोलि
ग्रान्डी हस्पिटलमा
ए ठिक छ, अरू डिटेल चाहिँ पछि गरौँला म। तपाईँको भोलि तपाईँ कहाँ बस्नुहुन्छ?
ए नजिकै हो।
ए नजिकै, यहीँ टोली आइपुग्छ है।
ए फेरि
परिचय पत्र पनि लिएर आउँछ। अहिले तत्कालका लागि चाहिँ राहत दिने भनेर 20,000 रुपियाँ लिएर मेरो टिम आइपुग्छ। म यहाँ सिरियो
यो वनस्थली तल।
सर नमस्ते है।
हजुर नमस्कार।
हाम्रो घरमा के छ भने नि बुढो रिक्सा चलाउने होइन है, मेरो रिक्सा चलाउने बुढा हो, मेरो एउटा छोरा एउटा छोरी होइन।
हजुर हजुर।
मेरो घर उता काभ्रे चौधरी गाउँपालिका हो मेरो होइन। यहाँ बसेको 11 वर्ष भयो। मेरो अहिले बुढोको चिया पसल छ। मेरो बुढोले मैले चिया पसल अहिले बन्द छ, मेरो बुढो सियान परे मैले होइन। बुढो रिक्सा चलाउने हो, रिक्सा अहिले खुट्टा तिनवटा औँला फुटेर रड हालेको छ बुढोलाई, हगुने मुत्ने अहिले गर्नु पऱ्यो मैले। कति गाह्रो होला। मेरो दुइटा बच्चा छोरोले दसैँ गाउँ पठाएँ।
अनि कहिले डिस्चार्ज हुनुभयो अरे त?
अहिले बिहान खाएँ बेलुका के खाउँ छ मेरो घरमा।
तपाईँ त यसो हेर्दा त अझै पनि हस्पिटलै बस्नुपर्ने जस्तो देख्छु मैले।
अनि के गर्नु, घरमा बिजोग छ। पहिला यता
कुन हस्पिटलमा गरियो हामीले?
ग्रेन्डी, पहिला यता थियो कहाँ
ग्रान्डीमा। त्यो अस्पतालको बिलहरू सबै त सरकारले दियो अरे, तपाईँले राख्नुभएको छ?
बिल सबै राखेको छौँ हामीले, राखेको छु मैले।
तपाईँले आफूले तिर्नुभयो?
होइन मैले तिरेको छैन, डेसी गरेको 700-800 अहिले तिरेको छौँ, त्यो पनि ऋण गरेर तिरिरहेको छौँ, बिल छ।
बिलहरू सबै राख्नु होला, बिलहरू।
अनि उताको तिरेको छैन।
सम्मानज्यू आउनु हो, यसो भेटाइदिन्छु।
भेट्नुपर्छ हामीले, भेट्नुपर्छ, भेटाइदिनुहोस् है, हामीलाई भेटाइदिनुहोस्।
एकपल्ट 2 मिनट मात्रै है।
सर हजुर अलिकति
म मोबाइलबाटै खिच्छु यार भेटेको।
मोबाइलबाट खिच्नु, अडियो चाहिँ हेर्नु है।
यो हामीलाई थाहा थिएन। म तपाईँ घरमै आइपुग्छ टोली।
एउटा आशिका दिदी आउनुभयो, अरू कोही आएन हाम्रो घरमा।
ठिक छ, ठिक छ, ठिक छ, हामी घर घरै पुगेका छौँ।
कहाँ दिदी चौधरी कहाँ हजुर?
तपाईँको सूचना नआए
चौधरी गाउँपालिका कति? चौधरी गाउँपालिका 5
कहाँ त कता काफले पऱ्यो? पुष्पारी त्यही त कता पऱ्यो?
कोसीबारी।
चौधरीमै पऱ्यो। प्रधानमन्त्री सुशिला कार्कीले यहाँ बिरामीलाई भेट्नुभएको छ।
आमा
यहाँ
हेर्नु यस्तो कति गाह्रो भयो दुईटा बच्चा छ मेरो, मेरो बुढा हो। मेरो अहिले कोही आएन, मलाई कति गाह्रो भयो भन्नु त।
कुन हस्पिटल?
अलिक अगाडि जानु, अगाडि जानु।
ग्रान्डीमा। अनि के उपचार पैसा त लिएन नि त्यहाँ? फ्री छ। अनि फलोअप गर्नको लागि ग्रान्डीमै जानुपर्छ कि कहाँ छ? कहाँ?
ए कहिले यहीँ मेडिकल
तपाईँले सम्माननीयज्यूले अस्ति निर्णय गरिसक्नु भएको छ।
मोबाइलहरू चाहिँ बन्द गरिदिनु है।
मोबाइल छैन हाम्रो, टुल्टुल सानो मोबाइल
यो सुन्नु न, सुन्नु न, सुन्नु, त्यही त अस्ति सम्माननीयज्यूले प्रधानमन्त्रीज्यूले निर्णय गरिसक्नु भएको छ। फलोअपदेखि लिएर सबै कुराको लागि पैसा लाग्दैन, सबै फ्री पनि हुन्छ। अनि उहाँ कहाँ बस्नुहुन्छ?
उनीहरू नजिकै हो।
यहीँ नजिकै छ, मेरो टोली पठाउँछु। हजुर, म त्यो परिचय पत्र सहित म पठाउँछु।
गाई उहाँ सिडिओ साहब हो काठमाडौँको,
मैले पाएन, आशिका दिदी आउनुभयो, कोही आएन मेरो घरमा।
म हजुर, होइन होइन, एकछिन
मैले बिहान के खाउँ बेलुका के खाउँ भयो, बुढा त रिक्सा चलाउने
होइन यहाँ काठमाडौँको सिडिओ साहब उहाँ हुनुहुन्छ।
एकछिन, म तुरुन्तै टोली पठाउँछु।
गाह्रो भयो, मैले कहाँ कति गाह्रो भयो मलाई त। 500 कमाएर भएको अलिक बच्चाको फी घर पनि खाली गर भन्नुभयो मेरो घर।
अब यसो हुन्छ बहिनी, के हुन्छ भने अब सम्माननीयज्यूले अस्ति निर्णय गर्नुभएको छ, यो सबै उपचार पनि फ्री।
गर्नुभएको छ।
घरमा धेरै खुसी लाग्यो आमा आउनुभयो,
अनि हो आमा आउनुभयो, अब 20,000 पनि तपाईँले चाहिँ हाम्रो
त्यति खुसी लाग्यो आमा।
त्यो 20,000 सिडिओ साहब
नियमअनुसारै छ। उहाँ सिडिओ हो, उहाँले आजै होइन, आजै होइन त हजुर, आज सकिन्छ नि, भोलिसम्म तपाईँको आइपुग्छ है।
हजुर, म भोलिसम्म गर्छु। भोलि आफै लिएर
अरू बाँकी पनि सबै हो। के शुभ नाम तपाईँको?
मेरो कुमार दाहाल।
कुमार।
हजुर।
ल अब कुमार घर कहाँ हो?
मेरो काभ्रेको सिपारी।
काभ्रे हो।
हजुर।
ए
उहाँको कुमार दाहाल, मेरो शर्मिला दाहाल।
जाउँ।
आमा खुसी लाग्यो, धेरै खुसी लाग्यो आउनुभयो आमा, धेरै खुसी लाग्यो आमा, ल आउनुभयो ल।
हजुर, हस् हस्।
प्रधानमन्त्रीज्यूले यहाँ आफ्नो बिरामीलाई भेटेर पनि जानुभएको छ भने घाइतेलाई पनि भेटेर निस्किँदै हुनुहुन्छ। दर्शकबिन सुनिहाल्नुभयो र उहाँले केही भनिसक्नु भएको छ र घाइतेको लागि पनि साथ दिन्छु
मम्मी खिच।
तपाईँ समाधान भइहाल्छ है।
भनिसक्नु भएको छ।
सिडिओ साहब यहाँ हुनुहुन्छ, भोलि नै 20,000 पैसा चाहिँ भोलि नै उहाँले उपलब्ध गराउनुहुन्छ र चिन्ता नगर्नु, त्यो उपचारको फलोअप पनि सबै फ्रीमा हुन्छ।
गर्नु चाहिँ सरेर गाह्रो भयो।
त्यस पछाडि अरू होइन पैसा पनि सबै कुराहरू हुन्छ है। यहाँ सिडिओ साहब नै आउनु भएको छ, भोलि उहाँले तपाईँ कहाँ पुर्याउनुहुन्छ है।
देखिरहेको छौँ र प्रधानमन्त्रीले पनि यहाँबाट आश्वासन दिँदै, आश्वासन भन्दा पनि भोलि नै 20,000 रुपियाँ पठाइदिन्छौँ भनेर निस्किसक्नु भएको छ दर्शकबिन। र तपाईँले भर्खरै श्रवणको परिवारलाई भेटेर निस्किँदै गरेको दृश्य देखिरहनु भएको छ। यहाँबाट प्रधानमन्त्री स्वयंले यति बेला केही भनेर निस्किनु भएको छ। हामीले यहाँ देखिरहेको छौँ यो ठाउँबाट सम्पूर्ण टोली नै बाहिर निस्किएको छ दर्शकबिन।